सायद मैले पनि यदि लङ टर्मसम्म सेवन गरेको भए सायद म नै हुँदिनँ होला। मैले त्यही हो, चुरोट, गाँजा होइन, मैले ड्रग्स पनि ट्राई गरेँ, ड्रग्स पनि खाएँ। अनि त्यहाँबाट चाहिँ अनि पछि चाहिँ मैले छोडेको छु।
ए।
इन्जेक्सन चाहिँ होइन, ब्राउन सुगरसँग। त्यतिखेर त तपाईँको 500 थियो हामीले खाँदाखेरि चाहिँ।
अँ। एक डोजको?
हजुर, 500 रुपियाँ थियो।
अँ।
अब त्यही हो, फर्स्टमा त्यही हो सेम, अघि मैले जहाँ रक्सी गाँजा चुरोट खाएको त्यस्तै सेम ट्राई गरौँ न होइन, राम्रो छ, मजा आउँछ, आकाशमा उडे जस्तो हुन्छ, एकदम आनन्द, एउटा पिस ठाउँमा होइन, एकदम रिलिफ, एकदम आनन्द, कसैले पनि डिस्टर्ब नगर्ने, हेभेनमा पुगे जस्तो हुन्छ भन्दा भन्दै त्यसरी नै खाएको त्यो पनि।
अँ।
एकदम नराम्रो थियो खाँदाखेरि, बाटोमा फेस गर्न नै गाह्रो हुने होइन, एकदम आफूलाई एकदम अड लाग्ने। अनि त्यो अड लाग्दाखेरि आफूले नै एउटा ठ्याक्कै मलाई त यस्तो अड हुन्छ भनेपछि मेरो परिवारलाई चाहिँ किन हुन्न होइन, मैले गर्दा जो समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदम नराम्रो थियो। अब मान्छे हामी खाएर सेवन गरेपछि कोही समाजले त राम्रोसँग त हेर्दैन, अनि हिँड्न पनि अलि कस्तो अप्ठ्यारो पाराले, कसैले नदेख्ला, चिन्नु त प्रायः जस्तो चिन्छ नि त आफ्नो एरियाको मान्छेहरूले। निस्किनु पनि अड लाग्ने, निस्किँदाखेरि पनि फेरि कसैले के भन्ला कि कसरी औँला ठहराउँछ नि त। हामी एउटा राम्रो मान्छे त होइन विगतको दिनमा। समाजको हेर्ने दृष्टिकोण त्यही हो, नेगेटिभ सोच, नेगेटिभ। अब हामीलाई चाहिँ त्यस्तो त हामीलाई भन्दा पनि बेसी चाहिँ परिवारलाई भन्थ्यो, तिम्रो छोरी होइन फल्ना यस्तो यस्तो गल्लीमा यस्तो गरेर हिँड्दो रहेछ, यस्तो खाएर हिँड्दो रहेछ होइन, यस्तै अब मन दुख्ने गरी अब भन्छ नि त परिवारलाई। फ्यामिलीले चाहिँ मलाई सुधार्नुको लागि धेरै कोसिस गरे, एकदम मलाई मौका पनि दिए हो बारम्बार। अब मैले मौका दिइसकेपछि मैले त्यो मौका चाहिँ आफूले नै गुमाएको होइन। यही संस्थामा आएँ म, मेरो यो अहिले सेकेन्ड ट्रिटमेन्ट, म दुईचोटि संस्थामा बसेँ, संस्थामा सोबरमा। र फर्स्ट ट्रिटमेन्टमा चाहिँ आउँदाखेरि चाहिँ मैले केही बुझेन त्यतिखेर। मैले एउटा ट्रिटमेन्ट भनेको एउटा मैले सिरियसली नै लिएन, आ भइहाल्छ, बस्ने हो जाने हो होइन, समय आएपछि चाहिँ घर जाने हो, टाटा बाई बाई हो, यस्तो टाइपको हुन्छ नि। सेकेन्ड ट्रिटमेन्ट चाहिँ मैले एकदम भित्रैदेखि नै एउटा महसुस गरेर, एउटा फिल गरेर, यो हामीले एउटा नसा सेवन गरिसकेपछि यो नसाले चाहिँ हामीलाई पुग्ने रहेनछ होइन, जस्तोसुकै हामी एउटा बिग सर्कल फ्यामिली भए पनि तर पुग्ने रहेनछ, किनकि यसले हामीलाई लास्टमा हामीलाई ल्याउने भनेको त्यही हो होइन र, मृत्यु हो कि एउटा जेलतिर पस्ने हो कि सिकिस्त बिरामी भएर त्यही हो। हाम्रो अब यो यसको फ्युचरै छैन क्या सेवन गऱ्यो भने चाहिँ, हाम्रो अप्सनै यही हो।
उम्।
मान्नु त कहाँ मान्नु नि, जान्दिनँ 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 भनेर रोएर कराएर होइन, बाटोमा त बौलाएको थिएँ नि, आ म जान्दिनँ म जान्दिनँ भनेर होइन, मौका पनि दिएको थियो मलाई, तर के गर्नु भन्छ नि बुढापाकाहरूले, के गर्नु मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, त्यस्तै टाइपको मौका त दिएको थिएँ नि त, तर त्यो मौकाहरू मैले राम्रोसँग युटिलाइज पनि गरेन।
ए। उम्। उम्।
अनि त्यहाँदेखि चाहिँ अब जबरजस्ती लिएर आयो होइन, अब हामीलाई त सोधेर त ल्याउँदैन नि त, जबरजस्ती लिएर आयो। अनि त्यसपछि बस्नुपर्ने बाध्यतै मेरै लागि रहेछ आखिरमा। सेकेन्ड ट्रिटमेन्टमा आउँदा चाहिँ अलिक कमेडी छ है, म फेस प्याक लाउँदै थियो, फेस प्याक सुत्दै आएको म यहाँ।
अँ।
फर्स्ट ट्रिटमेन्टमा चाहिँ तपाईँको मलाई के अरे घरमै तिम्रो नाम यो हो भनेर सोधेँ होइन, अनि मैले पनि हो भने, अब आफ्नो नाम त हो भनिहाल्छु नि, हो भने।
अँ।
अनि पछि मलाई बहिनी यहाँ आऊ न भने होइन, हजुर भने होइन, अनि गएँ। अनि त्यसपछि गाडीमा लगेर ल्याएँ। अब भने नि त्यतिखेर त अब मेन त अब फ्यामिलीले हाम्रै लागि गरे हो होइन, उसलाई एउटा नयाँ एउटा जीवन पाओस् होइन, उसको एउटा जुन अब यदि म अहिले बाहिर भएको भए, केमिकल खाएर बसेको भए सायद म बाँच्दैन थियो होला होइन।
उम्। उम्।
अनि यहाँ ल्याएँ, फ्यामिलीप्रति फुल्ली म नेगेटिभ, पक्न म यहाँबाट निस्कोस् न मात्रै, अनि मैले के गर्छु, बदलाको भावना के होइन, हाम्रो सोच गलत
ए। उम्।
सोच्थेँ मैले, के के सोचेँ सोचेँ। त्यतिखेर यिनीहरूले मलाई अचानक ल्यायो, यसरी गर्यो, अब म निस्कोस् त्योभन्दा पनि डरलाग्दो गर्छु, तर त्यो डरलाग्दो गर्नु चाहिँ आफ्नो लागि हानि रहेछ नि त।
उम्। उम्।
अनि फ्यामिली लागि चाहिँ त्यही हो, फुल्ली नेगेटिभै थिएँ म।
ए। ए।
त्यही त हो नि, अब सेवन गरे हामीले हो, अब भोग्नु पनि हामीलाई पर्यो।
अँ।
पुरा ज्यानहरू पुरा कट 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 खाने है, नाकबाट सिँगान आउने, निन्द्रा नलाग्ने
उम्, उम्, उम्,
होइन, अनि मुखबाट जे जे आउँछ फ्यामिलीलाई भक्कु गाली गर्ने होइन।
उम्,
अब मलाई यहाँ ल्यायो फुल्ली, मलाई एकदम नेगेटिभ पनि थियो फ्यामिलीप्रति, प्लस मलाई लास्टै गाह्रो पनि भयो।
उम्, उम्,
अब के गर्नु होइन, अब यसरी त्यो एउटा के अरे दुखाइहरू पनि मैले होइन सक्दो रहेछ हामीले चाह्यो भने।
उम्,
दुखाइ भने तपाईँको ज्यानहरू पुरा कट कट खाने, सिक हुने कि।
उम्, उम्,
अब हामीलाई एउटा सेवन गरिसकेपछि अब हामीलाई गाह्रो भएपछि अब केमिकल चाहियो होइन, त्यो केमिकल खायो भने चाहिँ हाम्रो फेरि आनन्द हुने, एक्टिभ हुने, त्यो हुने।
अँ, ए,
पहिलोमा चाहिँ गरेन, अब यहाँ पनि एउटा नियम हुन्छ, आफ्नो नियममा बाँधिनु पऱ्यो।
अँ,
सुरु सुरुमा त मुख छाडे के के गरे गरेँ नि, त्यतिखेर आफूलाई गाह्रो भइसक्यो होइन, जे जे आयो त्यही त्यही भने।
ए, अँ, अँ,
अनि सेकेन्ड ट्रिटमेन्टमा त मैले तपाईँको के अरे अब पहिलोचोटि बसिसक्यो, सेकेन्ड ट्रिटमेन्ट ल्यायो भने फुल्ली फेरि त्यतिखेर नि फर्स्टमा ल्याउने दिन दोस्रो तेस्रोतिर म नेगेटिभ भएर मैले पर्खाल फुटाएन कि अब उम्किनुको लागि होइन, नेगेटिभ भएको थियो, फुल्ली नेगेटिभ।
अँ, अँ, ए,
अब म्याम है, मैले अनेस्टली भन्नुपर्दा चाहिँ मेरो सेकेन्ड ट्रिटमेन्टमा चाहिँ तपाईँको 25 डेज चाहिँ म नसुतेर बसेँ। पहिलोमा चाहिँ अब म्याम अब किनकि हाम्रो एउटा यहाँ डिटक्सिफिकेसन मेडिसिनहरू दिन्छ, अनि त्यहाँबाट चाहिँ पहिलोमा चाहिँ त्यस्तो भएन त्यतिखेर, किनकि म एउटा फिलै भएन क्या, किनकि फुल्ली परिवारप्रति म नेगेटिभ भएँ क्या, किनकि फेरि लाइफमा पनि पहिलोचोटि पसेको थिएँ नि त, अनि त्यही भएर के।
उम्, अँ, उम्, उम्, उम्,
पछि हामी बौद्धमा सिफ्ट भयो नि, सिफ्ट भइसकेपछि चाहिँ मेरो फर्स्ट ट्रिटमेन्ट हुँदाखेरि चाहिँ अनि त्यसको कति बादपछि चाहिँ त्यहाँ जोइन गरेको।
अँ, अँ,
अनि त्यहाँ जोइन गर्दा गर्दै फेरि त्यो गर्नु हुन थाल्यो, अनि त्यसपछि छोड्यो होइन, छोडेर फेरि पछि फेरि जोइन भयो।
अँ, अँ,
अब सोबरको दोस्रो पटक लिन आउँदाखेरि चाहिँ हाम्रो मेल स्टाफहरू थियो होइन, मेल स्टाफहरू लिन आउनुभएको थियो।
अँ, उम्,
अब किनकि कोही कोही त चिन्थेँ मैले, तर मैले गेस चाहिँ गरिसकेको थिएँ अब फेरि
उम्, आउनु पर्यो।
मामा घर जानु पर्यो भनेर गेस चाहिँ गरेको थिएँ, किनकि त्यतिखेर मैले पनि गल्ती गरेको थिएँ नि त।
उम्,
त्यतिखेर चाहिँ एकदम पुरा राति सुत्नु पर्ला भने फेस प्याक लगाएर आएको थिएँ, अब फेस प्याकमै आएँ म। अब मन त कहाँ हुन्छ, त्यो अन the spot आएको हो है। अन the स्पोट आएपछि अनि जानै पऱ्यो नि।
अँ, ए,
त्यतिखेर मम्मीलाई मम्मी भने मम्मी पनि ढोका लगाएर बस्दैन नि।
ए,
अनि सुई सुई गएँ।
ए,
अब छोरी मान्छे भएको भए यहाँ गर्नु मिल्थ्यो, अब छोरा मान्छेहरू अलिक छोरी मान्छेसँग अलिक रेस्पेक्ट गर्छ नि त,
अँ, उम्,
त्यही भएर जानु पऱ्यो।
ए,
अब दोस्रोपल्ट अब ढोका आउने बित्तिकै अब हो, अब त म यहीँ बस्ने हो होइन भनेर बसेँ पनि।
अँ,
सुरु सुरुमा अलिक फेरि नेगेटिभ पनि भएँ मैले, नराम्रो सोचेँ पनि होइन, काण्ड पनि मचाएँ।
अँ,
त्यही हाम्रो त्यो भित्ताको पर्खालहरूलाई भत्काउने यस्तो टाइपको पनि गरेको थिएँ मैले।
अँ,
एकचोटि भयो त ल हो है भनौँ अब होइन, दुईचोटि भइसक्यो। अब चाहिँ एउटा मैले राम्रो गर्नुपर्छ, मेरै लागि हो। फ्यामिलीले पनि कसैलाई पनि आफ्नो सन्तानलाई कहिले पनि हानि पुऱ्याउने काम त गर्दैन।
हो।
बारम्बार मौका दिएपछि हामीले त्यसलाई सदुपयोग राम्रोसँग नगरेपछि त अब फ्यामिली पनि बिचरा फ्रस्ट्रेसन हुन्छ नि त, वाक्क हुन्छ नि त। त्यही भएर अब चाहिँ मैले गर्नुपर्छ, अहिले नगऱ्यो भने अब मैले गर्नु सक्दिनँ।